नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अलिकति फरक विषयमा कुराकानी गर्दैछौँ। हुन त यो नेपालसँग जोडिएको विषय हो। गएको 35 वर्षदेखि आफ्नो देश, आफ्नो माटो, आफ्नो भूमि सारा छोडेर नेपालमा शरणार्थी जीवन बिताइरहेका भुटानीहरूको वास्तविकता पीडामा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। सुतिरहेको, काम गरिरहेको, आफ्नो देशको नागरिक भइरहेको अवस्थामा भुटानबाट किन खेदिनु पर्यो, किन नेपालको शरणार्थी शिविरहरूमा आएर जीवन व्यतीत गर्नु पर्यो, किन शरणार्थी हुनु पर्यो? देश छ, भूगोल छ, नागरिकता छ, जन्मदर्ता छ, सबै कानुनले भुटानको नागरिक भनेर चित्रित गरेको छ, तर शरणार्थीको नाममा देशै छोडेर पराई देशमा गएर बस्नु परेको छ। यो पीडा भन्नेलाई भन्दा भोग्नेलाई थाहा होला, भन्नेलाई त उच्चारण गर्दा बडो गाह्रो छ, देख्दा गाह्रो छ। देश छोडेर पराई देशमा गएर बस्नु पर्दाको पीडा साँच्चीकै भन्ने हो भने कसैलाई थाहा छ त भुटानी शरणार्थीहरूलाई थाहा छ। शरणार्थी भन्ने शब्दले सम्बोधन हुनु परेको छ देश हुँदाहुँदै। त्यो किन भयो, यसको कहानी के हो? के झन्डै लाखजनाको सङ्ख्यामा नेपालको शिविरहरूमा बसेका भुटानी शरणार्थीहरू, हुन त केही मान्छेहरू अहिले तेस्रो मुलुकमा पुनर्स्थापित पनि हुनुभएको छ, तर त्यहाँबाट पनि अमेरिकाले डिपोर्ट गर्दै पठाएका कुराहरू आइराखेका छन्। उहाँहरू फेरि आफ्नै भूमिमा फर्किने सम्भावना छ कि छैन, उहाँहरूलाई लाग्छ कि लाग्दैन, त्यस्तो सपना देख्नुहुन्छ कि देख्नुहुन्न? अहिले भुटानमा रहेका भुटानीहरूले, देश नछोडेकाहरूले जेल जीवन बिताइराख्नु परेको छ, कति पीडा छ। नेपाली भाषी अथवा हिन्दू धर्मावलम्बी भुटानीहरूको पीडा बडो कष्टकर छ भन्ने कुरा हामी सुन्छौँ। वास्तविकता के हो? आजको चुरो कुरोको चुरो बहसमा हामी यो विषयमा केन्द्रित भएर संवाद गर्छौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा हिजो र आजको भुटान भनेर उहाँले यससँगै एउटा पुस्तक प्रकाशन गरिसक्नु भएको छ। बलराम पौडेल भुटान पिपुल्स पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। अब लेखक, राजनीतिज्ञ दुइटै हुनुभयो। त्योभन्दा अगाडि के हुनुहुन्थ्यो, कहाँ जन्मिनुभयो, सबै जान्नेछु। अहिले मेरो हातमा पर्दा पछाडिको भुटान भन्ने उहाँको पुस्तक छ। यसको बारेमा पनि संक्षिप्त कुराकानी गर्नेछु। सम्पूर्ण विषयमा केन्द्रित भएर प्रयास मेरो रहनेछ कुराकानी गर्ने। समयले कति साथ दिन्छ, धेरै जान्न मन लागेको छ। उहाँलाई मैले आज स्टुडियोसम्म बोलाएको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भुटान पिपुल्स पार्टीका अध्यक्ष, लेखक, भुटानी शरणार्थी, शरणार्थीका नेता पनि भनौँ, बलराम पौडेललाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
जय भुटानको न्यानो अभिवादन सहित धन्यवाद।
सबै म जस्तै हुनुहुन्छ, कुनै अङ्ग प्रत्यङ्ग मेरोभन्दा धेरै तपाईँको छैन, अलिकति दारी लामो छ, त्यति मात्रै फरक हो, दारी फुलेको छ। मान्छे हो तपाईँ पनि, म पनि मान्छे हो। हुन त म नेपालमा आन्तरिक शरणार्थी जस्तो लाग्छ आफूलाई, बोल्न पाइने अवस्था छैन, आफ्ना कुराहरू राख्न निर्धक्क पाइने अवस्था छैन। कुन बेला सरकारले समाउँछ, सञ्चार माध्यममा निगरानी गर्छ, बोल्नेहरूले गर्छ, यो छुट्टै पाटो छ हाम्रो। हामी आन्तरिक रूपमा पीडा भोगिरहेछौँ, त्यो हामी आफ्नो अधिकारका लागि लडिरहेछौँ, त्यो छुट्टै कुरो छ। तपाईँहरू आफ्नो देश छोडेर पराई देशमा गएर 35 वर्षदेखि आफ्नो माटो, आफ्ना आफन्त, आफ्नो घर, आफ्नो सरकार, आफ्नो भूमि, नदी नाला, वन जङ्गल, हावापानी जम्मै छोडेर नेपालमा बस्नु परेको छ। यहाँहरूलाई कस्तो लाग्छ अर्काको देशमा बसेर आफ्नो देशको फिर्ती हुन पाउने अधिकारका लागि लड्नु पर्दा चाहिँ मनमा कस्ता प्रश्नहरू उठ्छन्? मैले यहाँबाट सुरुवात गरेँ।
दुःख छ, दुःख छ, देश दुःख छ। शारीरिक पीडाभन्दा पनि भित्री पीडाले सताउँछ। दिनभरि मन बहलाए पनि राति सपनामा त्यही देशमा घुमिन्छ, त्यही देखिन्छ। त्यो सहज छैन। तर शरणार्थी नै भए पनि भुटानी शब्द पछाडि जोडिराखेको गर्दाखेरि देशमै छु भन्ने अनुभूति पनि हुन्छ।
शरणार्थीमा भुटान जोडिँदा चाहिँ
भुटानी शरणार्थी कमसेकम भुटानलाई सम्बोधन गरेर आफ्नो परिचय त राखिरहेका छौँ नि हामीले। शरणार्थी मात्रै छैनौँ, मान्नु परेको छ।
त्यहीमा सन्तोष मान्नु परेको छ, शरणार्थी भन्ने शब्द सुन्दैमा पनि, उच्चारण गर्दैमा पनि अप्ठ्यारो लाग्ने के। तपाईँ शरणार्थी भनेर मैले प्रश्न गर्दा मलाई अप्ठ्यारो लाग्ने, त्यो शरणार्थी भन्ने शब्दै अप्ठ्यारो।
सक्कली शरणार्थी भन्ने यता कता कसैले भनेको सुनिन्छ, सक्कली शरणार्थी चाहिँ हुँदैन, वास्तविक शरणार्थी चाहिँ हुन्छ, होइन?
हजुर हजुर।
त्यसो हुँदाखेरि हामी वास्तविक शरणार्थी हौँ र भुटानी शरणार्थी र भुटानसँग सम्बन्धित हुँदाखेरि त्यसैमा गर्व छ र हाम्रो अभियान स्वदेश फर्किने अभियान जारी छ।
अब 35 वर्षदेखि जारी छ।
जारी छ।
अब त्यसको लागि जरोमा प्रवेश गरौँ।
हजुर,
तपाईँहरू शरणार्थी बन्नुपर्ने दिन किन आयो? हुन त हिजो र आजको भुटान भन्ने यहाँले पुस्तक प्रकाशन गर्नुभएको छ,
त्यो 2001मै भइसक्यो।
2001मै भइसकेको छ। कतिले पढ्नु भएको छैन, मैले पढेको छैन, होइन, तपाईँबाट थाहा पाएँ।
हजुर,
तपाईँहरू शरणार्थी 35 वर्ष अगाडि बन्नुभयो, त्योभन्दा अगाडि तपाईँहरूको जीवन कस्तो थियो? शरणार्थी बन्नुपर्ने अवस्था किन आयो? भुटान कस्तो थियो त्योभन्दा अगाडि?
भुटान धेरै लामो व्याख्या हुन सक्छ, हामीले समय पाउँछौँ पाउँदैनौँ। भुटान नाम कसरी भयो भन्ने नामाकरण सम्बन्धमा पनि कुरा गर्न सकिन्छ, त्यसको छुट्टै पाटो छ।
त्यहाँबाट जाऊ, भुटान कसरी रहन गयो संक्षिप्तमा भनिदिनु ल सबै कुरालाई।
अच्छा, सुरुमा जति बेला भुटान नामाकरण भएको थिएन, 1616मा तिब्बतबाट आएका एउटा लामा नवाङ नामगेलले आएर भुटान प्रवेश गरेर भुटानलाई एकीकरण गरे। त्यसभन्दा अगाडि उत्तरपट्टि बस्ने साना रजौटाहरूले लोमुन भने, लोमुन खाजी भने इत्यादि नामले पुकारे। उनीहरूले एउटा क्षेत्रलाई लिएर राजा भए। यतापट्टि आसाम, त्यहाँदेखि कोचबिहार इत्यादि क्षेत्रबाट पनि भुटान उच्च भूमि, भूत्थान, भूतिस्थान, भूति काश्यप ऋषिकी पत्नी भूतिका सन्तानले राज्य गरेको हुँदा भूतिस्थान इत्यादि नामले पुकारिँदै सानो सानो क्षेत्रगत राजाहरू भएर त्यहाँ शासन गरिरहेको अवस्थामा नवाङ नामगेल आएपछि आफ्नो सङ्गठन गर्ने उहाँको योग्यताले बिस्तारै बिस्तारै भुटानलाई एकीकरण।
त्योभन्दा अगाडि त्यहाँका रैथानेहरूले नै राजा रजुटा चलाइरहेको थिए।
हजुर हजुर, त्यहाँका रैथानेहरू आसामबाट जानेहरूले, अब कहीँबाट जानेहरूले त्यहाँ गएर जमिन राम्रो देखे अनि सक्षम व्यक्तिले आफैलाई राजा घोषणा गरे, देश चलाए, रैती बसाए।
भनेको नेपालको 2200 2400 भने जस्तो टुक्रा टुक्रा राजाहरू त्यहाँ थिए, साना साना।
साना साना राजा इतिहास त्यो भन्छ। अनि 1616मा साब्डुङ नामगेल आएर अनि चाहिँ एकीकरण गरेर चाहिँ अनि भुटान नामले नामाकरण गरे।
1616 भन्दा अगाडि, त्योभन्दा अगाडि के थियो त नाम?
त्यही त अब भूतान थियो, भूतिस्थान थियो, भूतवत थियो, भोटाङ थियो, अनि उता ड्रुकुल थियो, लोमुन थियो इत्यादि नामहरू आफ्ना आफ्ना थिए, आफ्ना आफ्ना थिए।
टुक्रा टुक्राको नाम थिए। अनि भाषा भेष पनि फरक फरक थियो।
तर त्यहाँ भुटान कसरी नामाकरण भयो भन्ने कुरा एउटा प्रसङ्ग के छ भनेदेखि चाहिँ इत्यादि नामबाट पुकारिएको देशलाई अचानक भुटान कसरी भयो भन्दाखेरि बाहुल्यता, यो वैदिक सनातन धर्मावलम्बीहरूको त्यहाँ बाहुल्यता सम्झेर ती एउटा उत्तरबाट आएका तिब्बत राजाले भुटान देख्दै नदेखेको, त्यो भूमि देख्दै नदेखेको आएर चाहिँ ल भुटान नामाकरण गरे। त्यसको अर्थ ती नामगेल भन्छ नेपालको तत्कालीन राज्य गोर्खामा पुगेर राम शाहसँग मैत्री सम्बन्ध गरेर सुरुमा 60 घर लिएर आए भनेको छ। त्यहाँ जातिगत हिसाबमा सबै मिलाएर छेत्री, बाहुन, कामी, दमाई सार्कीगत लिएर गए भन्ने इतिहास नेपालका एकजना विद्वानले लेखाएको छ।
यहाँबाट लिएर गए,
शोधपत्रमा धेरैवटा शोधपत्रमा भेटिन्छ र भुटानले पनि ड्रुक लोसल भन्ने एउटा पत्रिका प्रकाशित गरेको थियो यो 70 दशकमा, त्यसमा पनि अङ्कित छ। र त्यहाँदेखि जाने क्रम भयो काठमाडौँको शिवसिंह मल्लसँग पनि मैत्री सम्बन्ध गाँसेर त्यहाँ कर्मी कलाकर्मीहरू र आर्मी मेजरहरू लगेर त्यहाँ सुरक्षा गरेको इतिहास आउँछ। त्यसरी बसेको हाम्रो पुर्खाहरू। र अर्कोपट्टि हेर्दै जाँदा इतिहास के बताउँछ भनेदेखि चाहिँ जब इन्डियालाई ब्रिटिसले आक्रमण गर्यो र राज्य सत्ता हातमा लियो, उसले भुटानमाथि सोझै आक्रमण गरेन। उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ भुटानलाई चाहिँ एउटा छुट्टै राष्ट्र बनाएर तिब्बतसँग लड्नुभन्दा नि व्यापार सम्झौता गर्ने भनेर भुटानमा राजतन्त्र स्थापना गर्नुपर्छ भन्ने प्रस्ताव लिएर
यति नामगेललाई फालेर,
नामगेल त बिति गए नि, उनका सन्तति चाहिँ त्यो
होइन उनका सन्तति त थियो नि, उनी पनि राजा त थिएनन्, औतारी लामाको रूपमा थिए।
अवतारी लामा आफूलाई राजा घोषणा गरेनन्। तर के भयो भने तर यतापट्टि हेर्ने उनले चाहिँ दुई प्रकारको सरकार गठन गरेका थिए, एउटा धर्म विषयमा हेर्ने थिए र एउटा प्रशासन। त्यसै कारण देवराजा र धर्मराजा भनेर नियुक्त गरेको र देवधर्मादेश पनि भनिएको छ उत्तर यता भारतबाट, नेपालबाट भुटानलाई, तत्कालीन भुटानलाई। अनि पछि गएर सापडुङको निधनपछि, उनलाई सापडुङ पनि पद दिएको थियो, नवाङ नामग्यालको निधनपछि चाहिँ उनले एउटा सिस्टम बसाले, एउटा परिषद गठन गरेर नेतृत्व गर्ने एउटा लामो समुदायबाटै राखेर चाहिँ।
त्यति बेलासम्म भुटान शान्त थियो, समृद्ध थियो, जनता खुस,
शान्त थियो। समृद्ध त के हुन्थ्यो, जङ्गला मुलुक थियो, थोरै जनसङ्ख्या थिए, साना साना रजौटाहरू थिए, चोरी डकैती इन्डिया, यता इन्डियापट्टिबाट कोचबिहारबाट आसाममा आक्रमण भइरहन्थ्यो।
तर तिनीहरू त एउटै भए।
त्यसलाई रोक्नको लागि रामशाहले लगेर बोर्डरमा नेपाली समुदाय राखेर उनीहरूले त्यो फेस गरे। माथिका त तल आउन डराइहाल्थे नि, तल आउँदै औलो लाग्थ्यो उनीहरूलाई।
माथिल्लो भुटान र तल्लो भुटान भन्ने हो।
हजुर हजुर,
तपाईँहरू चाहिँ तल्लो भुटानको
विशेष दक्षिण बेल्ट, दक्षिण बेल्ट र उत्तर बेल्ट भनिन्छ, अझै पनि त्यही छ, उत्तर पश्चिम भनिन्छ, दक्षिण भनिन्छ।
हुनु, दक्षिण। हजुर।
अनि ब्रिटिसहरूले चाहिँ त्यो भुटानका शासक, त्यो के भन्छ, क्रमगत हुँदै आएका शासकहरूलाई एउटा कुरो राखे के भने देशलाई स्थायित्व दिनुको लागि राजतन्त्र स्थापना गर भनेपछि उनीहरूले अब एकजना उगेन वाङचुक चाहिँ अलिकति शक्तिशाली त्यहाँको प्रशासक थिए सबैभन्दा, अनि तिनलाई राजा बनाउनुपर्छ भनेर नेपाली समुदायको एउटा टिम काठमाडौँ आएर चन्द्र शमशेरसँग सम्बन्ध गाँसेर एउटा राजतन्त्र भुटानमा स्थापना गर्न स्वीकृति पत्र लिएर गएर अनि ब्रिटिसहरूको राजकुमार कलकत्तामा आएर बसेको बेला उहाँ पनि गएर स्वीकृति लिएर अनि भुटानमा राजतन्त्र दिएको छ।
ए नेपालले पनि स्वीकृति दिएको छ भुटानमा राजा।
त्यो चाहिँ इतिहासमा उल्लेखित छ।
अनि राजा भन्ने हुन्छ कि राजयोग अथवा राजगुण त्यो चाहिँदैन थियो उहाँहरूलाई। हामीले त नेपालमा राजालाई विष्णुको अवतार भनेर मान्यौँ, विष्णुको अवतार मान्छौँ।
होइन, शक्तिशाली देखेर अनि उसैलाई सबै समूह
जो त्यो दैवीय शक्ति चाहिँ होइन त्यहाँको राजामा,
त्यो पनि थियो किनभनेदेखि अवतारलाई मान्यता दिने चलन थियो। कुनै पनि
कुनै उहाँ राजाको सन्तान चाहिँ होइन,
राजा त्यहाँभन्दा अगाडि राजसन्तान होइन।
होइन। अब सुरु गर्नु।
अनि पछि गएर राजतन्त्र स्थापना भयो। सर उगेन वाङचुक, सर चाहिँ इन्डियाले दिएको, ब्रिटिसले दिएको पद हो।
पहिलो राजा,
उगेन वाङचुक राजा भए। त्यस पछाडि जिग्मी दोर्जी दोस्रा राजा भए, जिग्मी दोर्जी वाङचुक तेस्रो राजा भए, जिग्मी सिंगे वाङचुक चौथो भए, अहिले पाँचौँ राजा चलिरहेछ।
अहिले पाँचौँ राजा, पाँचौँ पुस्ता चलिरहेछ। अनि यो त राजाहरूको इतिहास भयो।
हजुर,
अब तपाईँहरू शरणार्थी बन्ने दिन चाहिँ कसरी आयो भन्दा तपाईँको जन्म ठाउँ चाहिँ भुटानको कुन ठाउँ?
साम्ची जिल्लाको सिप्सु सब डिभिजन उपजिल्लाको चाहिँ बाँडा ब्लक सब डिभिजन छुट्याएको हुन्छ जिल्लामा।
उपजिल्ला भन्ने कतिवटा जिल्ला छ भुटानमा?
भुटानमा हामी हुँदा 18 थियो, अहिले 20 जिल्ला छ।
20 जिल्ला। अञ्चल त छैन त्यहाँ।
अञ्चल प्रयास गरेको थियो, चारवटा अञ्चल भनेर घोषणा पनि गरेको थियो। एउटा अञ्चलको उद्घाटनमा म ब्लक मण्डल भएर त्यहाँ गएर पनि प्रतिनिधित्व जनाएको थिएँ। पछि आन्दोलन सुरु भएपछि त्यो आन्दोलन दबाउनलाई त्यो अञ्चल व्यवस्था नै खारिज भएर फेरि जिल्लागत रूपमा फर्केर आएको छ।
भनेको अहिले 20 जिल्ला छ, तपाईँहरूले छोड्दा 18 जिल्ला थियो।
18 जिल्ला थियो,
तपाईँ कुन जिल्ला?
साम्ची जिल्ला
साम्ची जिल्ला। अनि राजाले सबै त्यहाँको अधिकार आफ्नो हातमा लिएर चलाउनु भएको छ, त्यहाँ राज संस्था नै छ, सक्रिय राज संस्था छ होइन?
सक्रिय छ।
सबै स्कुल त्यहीँ पढ्नुभयो तपाईँले?
स्कुलमै
कहाँसम्म पुऱ्याउनु भयो पढाइ?
त्यति माथि जान सकिएन, माध्यमिकसम्म मात्रै पढियो।
त्यति बेलासम्म तपाईँहरूको जीवन ठिकठाक चलिरहेको
1958मा नागरिकता अधिनियम बन्यो।
थियो।
पहिला पहिला
त्यो बनेको चाहिँ कारण के का लागि थियो? त्यो जुन कानुन बन्यो, जानी जानी तपाईँ नेपालभाषी भुटानीहरूलाई त्यहाँबाट विस्थापित गर्नका लागि थियो अथवा कुनै प्रयोजनका लागि थियो? के कारणले त्यो नागरिकता सम्बन्धी बनाउनु पर्यो?
1958को नागरिकता चाहिँ अब यहाँभन्दा पछाडि आउने चाहिँ लाई चाहिँ भुटानी मानिँदैन भनेर त्यो भुटानमा प्रवेश गर्न रोक लगाउनको लागि अधिनियम बनेको थियो।
प्रवेश गर्थे त्योभन्दा अगाडि बाहिरबाट?
लगेर राखिएको थियो नि त, खोजेर लग्यो। त्यत्रो आबादी कसरी बन्यो त? मण्डल नियुक्त गरिन्थ्यो, देवान भनेर त्यहाँ एउटा ब्लक मण्डल भनेको यहाँको गाउँ पञ्चायत जस्तो।
मण्डल भने चाहिँ गाउँ पञ्चायत।
भुटानमा हामी हुन्जेल 202 ब्लक थियो, अहिले 205 भएको छ।
तपाईँहरूले पनि अन्तैबाट लगिया हो त्यहाँ?
हाम्रो पुर्खा त पहिला राजतन्त्र स्थापना हुँदाभन्दा पहिल्यै गएर बसेको थियो, इतिहास छ त्यो डकुमेन्टहरूले हेर्दाखेरि।
अनि त्यो कानुन चाहिँ अब आउनु नदिने भनेर बनाइयो।
बनाइयो। त्यति बेला चाहिँ अब त्यो दक्षिणी बेल्ट जुन चाहिँ मैदानी क्षेत्र छ त्यहाँ त बस्ती नै थिएन नि त। त्यहाँ बसाउनको लागि चाहिँ माथिको सार्सोप गालुङहरू आएर त्यहाँ बस्नै नसक्ने,
किन हावापानी नमिलेर
औलो लाग्छ मरिन्छ भन्ने उनीहरूको थियो।
तपाईँहरू चाहिँ त्यहीँ बस्ने फेरि?
अनि नेपाली समुदायलाई लगेर बोर्डरमा राखेर आबादी गरे, सरकारले लगेको मजाले।
त्यो सरकारले नै लग्यो हो नेपाली समुदायले,
जस्तो मानिलिउँ राम शाहसँग सम्झौता गरेर त्यो कन्टिन्यू रह्यो।
तपाईँहरू त्यसमा पर्नुहुन्न।
हाम्रो त पुर्खा कहिले गयो थाहा छैन, त्यसै त्यो अवस्थामा लगेको होइन।
त्यसपछि त्यो कानुन बन्यो।
हजुर,
त्यति बेला भुटानको जनसङ्ख्या कति थियो?
4 लाख कति मात्रै थियो कानुन भन्दाखेरि
4 लाख थियो त्यो कानुन बन्दाखेरि। अनि क्षेत्रफल कति भुटानको
46,500।
अहिलेको स्थितिमा र पहिलेदेखि अहिलेसम्म? तर तपाईँले कतै भनेका लेखेका,
हामी रहँदा त्यति थियो र भुटान अहिले आफैले दाबी गरेको छ 38,300 कति वर्ग किलोमिटर।
अनि कहाँ गयो त त्यो तपाईँको लगभग 8,000 वर्ग किलोमिटर त हरायो त।
मैले खोजेको त्यही हो, मैले खोजेको अहिले त्यही हो कि त्यो भुटानको नक्सा साँगुरिएको छ, भुटानको सुरक्षा र परराष्ट्र नीति भारतको हातमा थियो, अझै पनि छ, तर त्यो सीमा संरक्षण कसरी भएन। उता
भारतको भूमिका छ भुटानको सुरक्षा, परराष्ट्र र त्यहाँको रिसोर्सेसमा।
1949को सन्धिमा प्रशस्त लेखा छ। रिसोर्सेसलाई डाइरेक्ट भन्न सकिँदैन, तर GSI भनेर जियोलोजिकल सर्वे अफ इन्डिया भनेर त्यहाँ अफिस राखेर अनि त्यो सबै भारतले खोजी गरेर अध्ययन गरेर दिने व्यवस्था थियो। पछि अब्जेक्सन भयो अनि जियोलोजिकल सर्वे अफ भुटान नामाकरण गरेर त्यो परिचालित छ।
1949को सन्धि,
सन्धि चाहिँ 1949को सन्धिले र 85मा आएर नागरिकता अधिनियम संशोधन भयो 58को।
58को, 58ले तपाईँहरूले केही फरक पारेको थिएन,
त्यहाँ फरक त परेन, त्यति बेला त अब ठिकै थियो, त्यहाँभन्दा त्यहाँ नथप्ने त्यो राम्रो पनि थियो, त्यहाँभन्दा पछि मान्छेहरू पनि गएनन्।
अरू मान्छे नथप्ने
तर वैवाहिक सम्बन्धमा चाहिँ फेरि प्रतिबन्ध त्यो कानुनले लाएन र पछि आएर 77मा विवाह अधिनियम पनि बनायो भुटानले।
भनेको विदेशीसँग बिहे कस्तो थियो त्यो चाहिँ?
त्यो चाहिँ कस्तो भने बाहिरबाट बिहे गरेर नल्याउने, तर त्यो अधिनियमले पनि रोक्यो, त्यो कानुनले पनि रोकेन, किनभने विदेश पढ्न जानेले उतै साथी लिएर आएर बिहे गरे, ल्याएर अब सरकारले मान्यता दिनुपर्ने भयो।
त्यसले नि रोकेन।
त्यहाँदेखि 85मा कानुन लादेर त्यस पछाडि चाहिँ सरकारले अलिक कडा हुँदै हुँदै गएर
85मा चाहिँ के लाग्यो?
ती कानुनलाई समेटेर विभिन्न त्यो धाराहरू राखेर त्यहाँ अब कन्ट्रोल गर्ने, विवाह बाहिरबाट ल्याउनु नहुने इत्यादि कुराहरू त्यो प्रावधान ठिकै, त्यो पनि मानेकै।
त्यो पनि ठिकै छ।
तर त्यस पछाडि अचानक सरकारले के गर्यो भनेदेखि चाहिँ जातीय पोसाक लगाउनु भनेर घोषणा गर्यो। जनताले खुसी भएर आफ्नो जातीय पोसाक लगाए। मैले पनि मजाले दौरा सुरुवाल सिलाएर
त्योभन्दा अगाडि तपाईँहरू के लाउनुहुन्थ्यो? सर्ट प्यान्ट
जे लगाए नि हुन्थ्यो।
जे लगाइने हुन्थ्यो। त्यसपछि जातीय पोसाक लगाउनु भने
जातीय पोसाक सुरु भयो। म ब्लक मण्डल पनि भएँ, कति त त्यो जातीय पोसाकमै अफिस गइयो। त्यसको लगत्तै सरकारले फेरि राष्ट्रिय पोसाक लाउनु भनेर घोषणा गर्यो।
के हो त्यहाँको राष्ट्रिय पोसाक? बक्खु।
गो र किरा, पुरुषले लाउने गो, महिलाले लाउने किरा।
कस्तो गो भने चाहिँ?
गो भनेको बक्खु, बक्खु जहाँमा तलसम्म हुन्छ, तर त्यसलाई फर्काएर ल्याएर कम्मरमा पेटीले बाँधेर चाहिँ घुँडासम्म राख्नुपर्छ।
बक्खु, भुटानी भाषामा गो।
त्यो पद अनुसार हुन्छ त्यो राख्ने पनि। साधारण जनताले कति राख्ने, कर्मचारीले कति राख्ने, मन्त्रीहरूले कति राख्ने, राजाले कति राख्ने, त्यो पनि छुट्याएको हुन्छ। एउटै कपडालाई त्यसरी छुट्याएको हुन्छ। त्यसमाथि अब यहाँ चिन्ह हुन्छ, काम्नी भनौँ न, गादो जस्तो, एउटा लामो सल जस्तो, दोपट्टा जस्तो बेर्नुपर्छ।
अब सबै भुटानीले, 4 लाख भुटानीले त्यो लाउनु पर्ने सरकारले नियम बनायो,
नियम बनायो। त्यो नियमलाई पनि जनताले स्वीकारे।
तपाईँहरूले लाउनु भयो,
म त ब्लक मण्डल भएकोले गर्दाखेरि लाउनु पर्थ्यो, लाएँ।
सहस्र लाउनु भयो।
रमाइलो पनि लाग्थ्यो, रमाइलो पनि लाग्थ्यो। स्कुलमा नै त्यो लागु भयो। अनि विद्यार्थीहरू अलिक ठुला ठुला नानी बाबुआमाले पनि लाउनु पाए, आमाले पनि लाउनु पनि खुसी पनि थिए। तर जब सरकारले राष्ट्रिय पोसाक नै लाउनुपर्छ भनेर कानुन लाद्यो, अनि त्यस पछाडि चाहिँ शङ्का उत्पन्न भयो।
ए पहिला चाहिँ लाउनु पर्ने, अब नलाउँदा पनि हुने भयो, पछि चाहिँ लाउनै पर्ने नियम बनाइदियो।
नियम बनाएपछि चाहिँ अलिकति शङ्का उत्पन्न भयो।
शङ्का चाहिँ के भयो त?
जातीय पोसाक अनिवार्य लाउनै पर्ने र लाएन भने फाइन तिराउने व्यवस्था भयो।
त्यो जातीय पोसाक थियो, राष्ट्रिय पोसाक थिएन, अनि लाउनु पर्यो नि राष्ट्रिय पोसाक।
जातीय पोसाक, राष्ट्रिय पोसाक, राष्ट्रिय पोसाक, राष्ट्रिय पोसाक, राष्ट्रिय पोसाक भन्दैमा सदावर्ती मानिलिउँ नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल सधैँ सबै नागरिकले लाउन सक्छन् र मधेसमा बस्ने मानिसहरूले दौरा सुरुवाल लगाएर सधैँ 24 घन्टा बाँच्न सक्छन् र?
ए 24 घन्टा लाउनु पर्ने।
तर त्यो त सिङ्गल मात्रै भयो। मन्दिर जाँदा लाउनु पर्ने, पुराण सुन्दा लाउनु पर्ने, हाट बजार जाँदा लाउनु पर्ने अनिवार्य। लाए अब नलाएको देख्यो भने फाइन लगाइहाल्ने। जनतालाई त कराकर भयो। पहिला रहर थियो, पहिला बक्खु लाउनु पाउँदाखेरि रहर लाग्थ्यो, तर जब सरकारले लाद्यो अनि त्यो कर भयो। कर भएपछि शङ्का उत्पन्न भयो। त्यो पनि ठिकै थियो। पछि गएर नागरिक के अरे जनगणना सुरु गर्यो। 6-7 वर्ग, 7 वर्गमा नागरिक छुट्यायो सरकारले। केही मानिस जस्तो कि मानिलिउँ हजुरसँग तिरो तिरेको प्रमाणपत्र हातमा छ भनेदेखि र 1958मा जग्गाको प्रमाणपत्र प्रमाण भयो भने तपाईँ असल नागरिक, तर तपाईँकै छोरो अथवा तपाईँको भाइ छुट्टिएको छ त उसको नाममा जमिन तिरेको छैन र उसको नाममा त्यो जमिन अङ्कित रेजिस्टर पनि भएन भने ऊ दोस्रो नम्बरको नागरिक भयो। एउटै परिवार त्यसरी छुट्टियो। अनि जनतालाई शङ्का भयो। शङ्का भएपछि आफ्ना काउन्सिलरहरू जो थिए टेकनाथ रिजाल, विद्यापति भण्डारी, उहाँ एपिल गरे। एपिल गरेपछि ती दुई काउन्सिलरहरूले त्यो राजकीय सल्लाहकार, जनताले चुनेको प्रतिनिधि, दक्षिण भुटानको दुईजना थिए।
टेकनाथ रिजाल काउन्सिलर हुनुहुन्थ्यो त्यो बेला?
त्यो लिएर राजामा गइसकेपछि अनि राजाले देशद्रोहको आरोप लगाएर रिजाललाई थुन्यो, विद्यापतिलाई
ए त्यति गएकै कारण हो थुन्यो।
थुन्यो। अनि विद्यापति चाहिँ अङ्ग्रेजी जान्दैन बिचरा भनेर उसलाई छोडियो। भनेपछि अलिक बोल्ने मान्छेलाई चाहिँ त्यो बोल्यो भनेर कानुन लगाएर अनि त्यहाँदेखि समस्या उत्पन्न भयो। अब हामीमाथि सरकारको विभिन्न कानुनहरू हुन्छन्।
भाषिक रूपमा पनि हो।
भाषामा त के भयो भने संस्कृत नेपाली मजाले पढ्थ्यो। संस्कृत पाठशाला छुट्टै छुट्टै 5वटा संस्कृत पाठशाला थिए भुटानमा, जनताले बनाएको। पछि सरकारले शिक्षक नियुक्त गर्यो र
भुटानको भाषा चाहिँ डो कि के ए जोङ्खा, भुटानको भाषा जोङ्खा।
जोङ्खा जोङ्खा
तपाईँहरूलाई आउँछ त्यो
हामीले भर्खर पढ्दै गरेको थियो, पूर्ण आउँदैन तर बुझिन्छ,
भाषा बोल्न आउँदैन? अनि तपाईँहरूले कसरी भुटानी भन्ने त?
आउँदैन, बिर्सी पनि सक्यो।
भुटानकै राष्ट्रिय भाषा तपाईँहरूलाई आउन्न,
राष्ट्रिय भाषा भुटानको कसरी भन्ने, त्यो त जोङ्खा भाषा त 70को दशकमा अब यस्तो बनाउँ है यस्तो बनाउँ है भन्दै एउटा कमिटीले बनाएको भाषा हो।
को बोल्छ?
त्यहाँभन्दा अगाडि चाहिँ छोके बोलिन्थ्यो र दक्षिणी बेल्टमा त प्राय नेपाली भाषा नै चलाउँथ्यो। आदेशहरू, पत्रहरू, अधिकार पत्रहरू चाहिँ छोकेमा लेखेको हुन्थ्यो। छोके भनेको तिब्बतको भाषा हो भनौँ, हाम्रो संस्कृत जस्तै उनीहरूको छोके भाषा हो, त्यो लेखिएको हुन्थ्यो। तर दक्षिणी बेल्टमा त सबै अफिसियल कार्य चाहिँ नेपालीमा हुन्थ्यो,
नेपालीमै हुन्थ्यो। अनि त्यो जोङ्खा भाषा चाहिँ कसले बोल्ने भाषा हो?
नेपालीमा हुन्थ्यो। त्यो चाहिँ जोङ भनेको किल्ला, दरबार, खा भनेको भाषा, किल्लामा बोलिने भाषालाई
भनेको दरबार भनेको राजाहरूले बोल्ने भाषा हो यो।
राजाहरूले त्यो दरबारभित्र बोलिने भाषा हो, त्यसलाई गएर चाहिँ राष्ट्रिय भाषा बनायो। त्यसमा पनि अप्ठ्यारो हामीले कहिले पनि मानेनौँ। तर जब नेपाली भाषा सरकारले नै पढाएको, फ्रीमा पढाएको, भुटान सरकारले कै खर्चमा छापिएको पुस्तक विद्यार्थीको हातबाट खोसेर अनि स्कुलको प्राङ्गणमा आगो लगाइयो, त्यस पछाडि चाहिँ जातीय दमन, भाषिक दमन भन्ने कुरो प्रचार
तपाईँहरूले चाहिँ उनीहरूले नेपाली भाषीलाई भुटानी भाषामा लोछाम्पा भनेर भन्थे। तपाईँहरू लोछाम्पा
दिशाको आधारबाट हो त्यो।
के को?
लोछामा कुनै आधार होइन। जोङ्खा भाषामा सार भनेको पूर्व, लो भनेको दक्षिण। पूर्वमा बस्ने सार सार्सोप, दक्षिणमा बस्ने लोछाम्पा भने।
तपाईँहरू लोछाम्पा।
त्यो लोछाम्पा भन्ने शब्दले दिशा बोध गर्यो, तर जातीय अस्तित्व संरक्षण गरेन। त्यसकारण यो लोछाम शब्दप्रति हाम्रो कुनै समर्थन रहेन र तपाईँले भुटानी दस्तावेज हेर्दै जानुभयो भने 1980 भन्दा अगाडि सबै त्यहाँ नेपाली छन् दक्षिण भुटानमा भन्ने नै छ। अझै पनि प्रायः
नेपाली कि नेपालभाषी?
नेपाली नै भनिन्थ्यो, भुटानका नेपाली, साउदर्न नेपालिस भनिन्थ्यो, दक्षिणका नेपाली भाषी भनिन्थ्यो।
अनि तपाईँहरू बक्खु नलाएका कारण, अब त्यहाँको जोङ्खा नबोलेका कारण तपाईँहरूमाथि अन्याय अत्याचार हुन थाल्यो होइन?
हजुर।
नेपाली पुस्तकहरू जलाइए स्कुलमा।
जलाइए।
त्यो बेलासम्म भुटान सरकारले नै नेपाली भाषामा पढ्नलाई दिइरहेको थियो होइन?
फ्री
यो कहाँबाट के आयो त त्यहाँको राजा जिग्मे सिग्मे वाङचुकलाई यस्तो कुरा?
विभिन्न कारणहरू छन्।
के हुन् ती कारण?
विभिन्न कारणहरूमा चाहिँ मध्ये
यीमा राष्ट्रिय अन्तर्राष्ट्रिय, त्यो भुटानको राष्ट्रिय भनिरहेको छु है मैले।
हजुर।
अनि भू राजनीति विश्व राजनीति कहीँ जोडिन्छ कि जोडिँदैन?
अब त्यहाँ धेरै धेरै कुराहरू छन्, मैले किताबमा धेरै व्याख्या गरेको छु।
अब तपाईँ किताब म हेरौँला, त्यो अरूले हेर्ने समय पनि छैन। यहाँ ठ्याक्क संक्षिप्तमा भनिदिनु भने।
संक्षिप्तमा भन्दाखेरि चाहिँ राजा जिग्मे सिंहेले विवाह गरेको हल्ला मात्रै सुनेको थियौँ हामीले।
राजा भएपछि बिहे गरेको थिएन?
राजा भएपछि बिहे घोषणा थिएन, गन्धर्व विवाह भएको छ भन्ने हामी सुन्थ्यौँ। अनि जेठीबाट यति सन्तान, माइलीबाट यति सन्तान, साइलीबाट यति सन्तान, कान्छीबाट यति सन्तान हल्ला आउँथ्यो गाउँमा।
थाहा हुँदैन थियो, राजाको रानी देख्न पाइँदैन थियो,
देखिँदैन थियो। तर जब त्यो विषयलाई लिएर ठ्याक्क साल बिर्सेँ मैले, किताबमा छ है, भारतबाट राजीव गान्धी, स्वर्गीय राजीव गान्धीलाई अब लान्छना लाउनु त अपराधै हुन्छ होइन। राजीव गान्धी र के भन्छ प्रियङ्का गान्धी, छोरा र छोरी लिएर राजीव गान्धी आए भुटान।
प्रियङ्का गान्धी भुटान।
राजा पथ प्रदर्शक भएर एउटा गुम्बामा गएर बसे, बुमथाङ क्षेत्रको एउटा गुम्बामा बसे, 5 दिन बसे त्यहाँ।
उनीहरूलाई बाटो देखाएर
सँगसँगै गए, अब अरूको गएनन्, छोरा नानीहरू खेल्न थाले। राजीव गान्धी र राजा मात्रै बसेर कोठे बैठक गरेर कोही कोही बेला घुम्न गए, के गरे। त्यस पछाडि नीति निर्माण के भयो भनेदेखि चाहिँ दक्षिणमा बोर्डरमा दार्जिलिङमा आन्दोलन छ, आसाममा आन्दोलन छ, भुटानीहरूलाई हिँड्ने बाटो त्यही एरिया पर्छ, भुटान टु भुटान हिँड्ने बाटो छैन। तिम्रा सन्तान तिम्रा नागरिक पेलिने भए। पछिको आशय हामीले सुनेको कुरा त होइन, तर पछिको व्यवहारले यसलाई पुष्टि गर्छ।
पुष्टि गर्यो।
पुष्टि गर्ने कुरा नि मैले किताबमा राखेको छु। भनेपछि राजाले ठिकै छ हाम्रो मान्छेलाई म आफ्नो परिचय दिन्छु भने बक्खु लाउने आदेश जारी गर्यो।
ए भनेको दार्जिलिङ र सिक्किमका मान्छेसँग तपाईँहरूको पहिरन मिल्छ, अनुहार मिल्छ भनेपछि तपाईँहरूलाई तपाईँहरूको आइडेन्टिटी छुट्टै राख्नु पर्यो।
सिक्किमको आन्दोलन मिल्छ भुटानीहरूलाई अब भारतीय माटोमा
त्यति बेला सिक्किम र दार्जिलिङमा आन्दोलन चलिरहेको थियो।
चलिरहेको थियो। दार्जिलिङमा गोर्खाल्यान्डको आन्दोलन थियो, सिक्किम त विलय भइसकेको थियो, भारतमा विलय भइसकेको थियो। र उतापट्टि त्रास के देखायो भने यो समुदायले सिक्किम चाहिँ खायो, यो समुदायप्रति होसियार। जिग्मे सिंहले त्यसलाई अब अर्थीको रूपमा लिए, आदेशको रूपमा लिए, स्वीकारे। किनभने गान्धी परिवार र राजाको राम्रो सम्बन्ध थियो त्यति बेला। इन्दिरा गान्धीले तेस्रो छोरो भन्ने गरेकी समाचार पनि आउँथ्यो जिग्मेलाई।
जिग्मेलाई।
दुईटा थिए इन्दिरा गान्धी छोरा, एउटा प्रधानमन्त्री भयो, एउटा हेलिकप्टर पाइलट मरै थियो सञ्जय गान्धी।
सञ्जय गान्धी।
अनि राजालाई छोरो मानेको भन्ने मजाले हल्ला आउँथ्यो, वास्तविकता पनि त्यस्तै देखिन्थ्यो। किनभने राजा 6-7 पटक दिल्ली जान्थे त्यति बेला। अनि अर्को चाहिँ के गर्यो भनेदेखि चाहिँ त्यो त अर्को चाहिँ के भयो भने अब सन्तान जन्मिसक्यो, यिनीहरूको वैधानिकता दिनुपर्छ, तिमीले हिम्मत गर भनेर बिहेको घोषणा गर्न लगाए।
अनि उनको रानीहरूको अघि चर्चा गर्नुभएको थियो। राजा इन्डियाले।
राजा इन्डियाले राजीव गान्धीले सल्लाह दियो। उथल पुथल भइरहेको थियो त्यति बेला कि अब आउने राजतन्त्र राजा समाप्त हुन्छ भन्ने खालको राजाले घोषणा गरेन।
भुटानमा
सन्तान जन्मिसके, अब भोलि तिनीहरूको विद्रोह होला, अरूले विद्रोह गरे।
कति सन्तान जन्मे?
आठजना जन्मे, अहिले जम्मै जन्मे 10जना भइसकेका छन्।
अहिलेको राजा त नेपालमै जन्मे रहेछन्, फेरि प्रसुति गृहमै जन्मे।
त्यो पनि प्रसङ्ग छ। त्यो किन चाहिँ छ भने अलिकति उता जोडौँ न, अनि बिहे डिक्लेयर गर्ने सल्लाह भयो।
हामी चर्चा गरौँ।
अर्कोपट्टि चाहिँ हिन्दू धर्म र अनि बुद्ध धर्मप्रति राजालाई तेरो धर्मलाई संरक्षण गर्नुपर्छ र हिन्दू धर्म भन्ने कुरो विदेशी धर्म हो, सबै नागरिकको एक जाति या धर्म एक धर्म, वान नेसन वान पिपलको नीति लागू गरेर देशलाई अगाडि बढाउनुपर्छ भन्दा उसले होमा हो लाएर
यो पनि भारतले सल्लाह दियो,
पछिको घटनाक्रमले त्यो देखाउँछ।
पुष्टि गर्छ,
तर न राजा जिग्मे सिंहेले हामीलाई सुनाए न कसैले सुन्यो त्यहाँ, होइन, चरामुसाले सुन्यो होला, ऊ बोल्दैन। तर पछि आएको घटनाक्रमले चाहिँ त्यो बैठक पछि मात्रै नीति निर्माण भएका छन्।
सन्दर्भ देखिन्छ।
त्यसले पुष्टि हुन्छ कि आधे सल्लाह त्यहाँबाट भयो र
आज पनि भारतको उस्तै दबदबा छ। तपाईँले अघि अनौपचारिक रूपमा भन्नुभएको थियो सानो भुटानभित्र विशाल भारत छ, आज पनि छ।
छ। त्यो प्रसङ्ग ल्याउन सकिन्छ। 2007 को सन्धि हेर्नुपर्छ, 1949को सन्धि पछि संशोधन भएको छ 2007मा आएर, तर नीति परिवर्तन भएन। धेरै अब त्यो त अघि मैले भने यो 3-4 घन्टामा पनि सकिँदैन।
अनि
अनि जब त्यो भइसकेपछि चाहिँ उता धर्मप्रति अलिकति धर्म त तेस्रो राजाको पालादेखि नै अलिकति धर्ममा दमन गर्ने प्रारम्भ सुरु भइसकेको थियो।
प्रारम्भ
दोस्रो राजाकै पालामा नेपाली समुदायका दुईजना मारिएका छन्, त्यो प्रसङ्ग किताबमा छ, गर्जमान गुरुङ र गजमेर छन्। अनि जब त्यो घटनापछि राजाले फटाफट बिहे डिक्लेयर गरे, बिहे भयो। चारवटा रानी दुईपट्टि राखेर दुई दुईजना राखेर राजाले बिहे डिक्लेयर गरे एकैपटक।
एकैपटक
अनि त्यसै दिन 8वटा राजकुमार राजकुमारी पनि घोषणा गरे र त्यस जन्मिसकेका 8-10 वर्ष भइसक्यो।
जन्मिसकेका।
त्यसै मध्येबाट साइलीपट्टिको छोरो अहिलेको राजा जिग्मे खेसर नामग्याल वाङचुकलाई चाहिँ युवराजा घोषणा गरेर तिनवटा काम राजाले गरेर अब राजतन्त्र स्थायित्व भयो भन्ने एउटा खुसी जनतालाई दिए। हामी पनि खुसी भयौँ, किनभने राजतन्त्र रहनुपर्छ भन्ने त हाम्रो मानसिकतामा अझै
अनि तर राजाले कै त्यही शासनले तपाईँहरूलाई दुःख दिएर शरणार्थी बनाइरहेछ। फेरि
छ। तर हाम्रो पुर्खाले भुटानमा राजतन्त्र स्थापना गरेको इतिहास छ, त्यो इतिहासलाई त हामी नाङ्न सक्दैनौँ।
तपाईँहरू राजा विरोधी होइन,
राजा विरोधी किन? भुटान राजा रहे रहन्छ, भुटान राजा रहेन भुटान रहँदैन।
तर तपाईँहरूलाई शरणार्थी कसले बनाएको छ? आज देशमै बस्न पाइँदैन भने त्यो देशको के अर्थ?
र त्यहाँ राजाको कानुनले हो, गलत कानुन हो। कानुन सुधार भएपछि त बच्न सकिन्छ, त्यहाँ सुधार हुनुपर्छ भन्ने हामीले माग गर्दा देशद्रोही भनेका छन्।
तपाईँहरूले त्यति मात्रै खोज्नु भएको छ। तपाईँहरूले देशद्रोही
राजाको फोटो अगाडि राखेर राष्ट्रिय झन्डा काँधमा बोकेर अनि पार्टीको झन्डा यहाँ राखेर अनि हातेमालो गरेर जनता मैदानमा उत्रिँदा आतङ्ककारीहरूले हतियार लिएर देशको शासनमाथि आक्रमण गर्यो भनेर देशद्रोही घोषणा गर्यो।
आतङ्ककारी को हो फेरि?
अब त्यो विश्लेषण बुझ्नु पर्यो। अब आतङ्ककारी राजा हो कि जनता हो? राजतन्त्र राजाको तस्बिर र राष्ट्रिय झन्डा बोक्ने आतङ्ककारी हुन्छ भने त पक्कै पनि हामी आतङ्ककारी हौँ। तर त्यति बेला राजतन्त्र जिन्दाबाद, निरङ्कुश तन्त्र मुर्दाबाद भनेर नारा लगाएको हामीले त्यति बेला पनि।
नेपालमा पनि त्यही नारा लाग्थ्यो, नेपालमा पनि त्यही नारा लाग्थ्यो।
त्यो त हामीले सुनेनौँ, हामी त्यति बेला देशैमा यहाँ आएकै थिएनौँ
आउनु भएको थियो 62-63को आन्दोलनको बेला तपाईँहरू यहीँ हुनुहुन्थ्यो।
होला। त्यसलाई हामीले त्यतापट्टि मतलब पनि रहेन, किनभने हाम्रो देशसँग सम्बन्धित छ र आफ्नो भूमिमा फर्कनु छ।
नेपालको राजनीतिसँग तपाईँहरूलाई कुनै सरोकार रहँदैन, किनभने नेपालको सरकारको कारणले पनि तपाईँहरूको समस्या परिवर्तन के अरे समाधान हुन सक्छ। जस्तो यहाँ
राजनीतिक अस्तित्वले हामीमाथि अलिकति असर चाहिँ परेको छ।
जस्तो भुटानी शरणार्थी बनेर नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्न थालिसके यहाँ, तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन? तपाईँहरू शरणार्थी भएर त आउनुभयो, तपाईँहरूको शरणार्थीको दुरुपयोग गरेर नेपाली जनतालाई शरणार्थी बनाएर बेचे।
लज्जा अब
तपाईँकै नेता टेकनाथ रिजाल यो आरोप खेपेर जेलमा हुनुहुन्छ,
सिरानै हाल्यो हो, कहीँ नपाएपछि एउटा आधार त बन्नु पऱ्यो नि त। रिजाललाई सिरानै हालेर बदमासी भयो हुन।
उहाँको दोष छैन।
अब त्यो त अदालतको निर्णय, हामीले बोल्नै मिल्दैन, दोषी हुन् होइनन् भन्ने कुरा।
खैर अलिकति जम्प गरियो, अब त्यहाँ म जान्छु कि तपाईँहरूलाई यसकारण भारतको उक्साहटमा भनौँ होइन, अथवा उसको सिक्किम र दार्जिलिङका लागि तपाईँहरू बलिका बोका बन्नु पर्यो।
हजुर हजुर भने त्यस्तो देखिन्छ र वास्तविकता पनि झल्किन्छ।
अनि कसरी देश छोड्नुपर्ने स्थिति बन्यो त? तपाईँहरूलाई अब एकैचोटि 1 लाखले छोड्नुभयो कि बिस्तारै छोड्नुभयो कि तपाईँले कसरी छोड्नुभयो, के वातावरण बन्यो? जस्तो नेपाली भाषाका पुस्तकहरू च्यातिन थाले, नेपाली भाषा बोल्ने आमा दिदी बहिनीहरूलाई बडो दुःख दिएको, बलात्कार गरेका कुराहरू समेत आए, यो कसरी भयो अब यो?
अब म ब्लक मण्डल थिएँ, मैले अघि पनि भनेँ होइन। यो गोरा किरा राष्ट्रिय पोसाक लाउने सम्मेलन हुँदै थियो र मैले मण्डली पद जिम्मा लिएको ब्लक बाणा ब्लक, त्यहाँबाट आरम्भ हुँदै थियो बैठक सुरु। राजाले त्यहाँबाट चाहिँ अब जिल्लाले, हाम्रो जिल्लाले, अरू जिल्लामा कहिले भयो थाहा छैन, तर हाम्रो जिल्लाले चाहिँ बाणा ब्लकबाट जनता भेला गरेर घोषणा गर्दै थियो।
भनेको त चाहिँ भुटानी होस् त होइनस् भन्ने
हजुर होइन, राष्ट्रिय पोसाक लाउनुपर्छ भन्ने।
ए घोषणा गर्दै थियो।
उतापट्टि के थियो भने ब्लक मण्डलहरूले चाहिँ गोरा किरा पहिले लाउनुपर्छ भन्ने थियो, अर्कोपट्टि जातीय पोसाक लाउनु पर्छ भन्ने आदेश गृह मन्त्रालयको थियो। अब मैले त्यो बक्खु लाउने, राष्ट्रिय पोसाक लाउने नीति सुनाउन आउने जोङ्दा डुम्पा भनेको सब डिभिजन अफिसर, उनको टोलीलाई चाहिँ मैले दौरा सुरुवाल लगाएर, जातीय पोसाक लगाएर, किनभने गृह मन्त्रालयको आदेश छ नि त, मैले बक्खु लाउनु पर्छ, मेरो जिम्मेवारी हो ब्लक मण्डलले, तर मैले दौरा सुरुवाल लगाएर उहाँहरूलाई स्वागत गरेँ। स्वागत गर्दा उहाँहरूले केही पनि भन्नु भएन, जोङ्दा डुम्पाले मलाई केही भन्नु भएन, तर उहाँको पहिलाको जस्तो अनुहार र मलाई भेट्दा पछिको अनुहार फरक भयो र बैठक भयो। अनि हामीले अनुनय विनय गरौँ कि साधारण जनतालाई राष्ट्रिय पोसाकमा बक्खु लगाएर बस्नुपर्ने बाध्यता नहोस्, कर्मचारीले लाउँछन्, विद्यार्थीले लाउँछन्, हामी लाउँछौँ, तर साधारण जनतालाई यो नलादियोस् भन्दाखेरि प्री प्लान थियो, त्यो मान्ने कुरो भएन। अन्तिममा गएर जनतालाई हामी बक्खु लाउँ, राष्ट्रिय पोसाक लाउँछौँ भन्ने एग्रिमेन्ट गराउनु पर्यो। अनि त म ब्लक मण्डल भएको नाताले सही गरेर बिदा गरेँ उहाँहरूलाई।
हुन्छ भनेर ओके भएर
मेरो गल्ती त्यति नै हो, मैले राष्ट्रिय के भन्छ
दौरा सुरुवाल।
होइन गोरा किरा लाउनु पर्थ्यो, मैले गो लाउनु पर्थ्यो, कामली लाउनु पर्थ्यो र स्वागत गर्नु पर्थ्यो, मैले त्यति गरिनँ। त्यहाँदेखि त्यो जोङ्दालाई बिदा गरियो, अर्को ब्लकमा गएँ, उनीहरूको अलिकति बाँडा ब्लकमा चाहिँ यस्तो भयो भन्ने खालको अलिकति त्यो प्रसङ्गभन्दा अलिकति पछाडि अर्कै प्रकारले व्यङ्ग हानेर त्यो टिम फर्क्यो, जिल्ला जिल्ला ब्लक ब्लकमा घुमेर फर्क्यो, सुनियो, नर्मली चलिरहेको थियो। जनसङ्ख्याको हुँदै थियो, दसैँ आयो, आधा सकियो हाम्रो ब्लकको र आधा अब दसैँ पछाडि हुनेवाला थियो। पर्सिको दिन टिम आउँदै थियो। आज चाहिँ एउटा टिम बेलुका राति आइपुग्यो, 3 तारिक नोभेम्बर 89 शनिबारको दिन थियो। म सुत्नै लागेको थिएँ, बाहिर मानिसहरू आएको आवाज सुनियो, पलाक पुलिक टर्च लाइट बालेको पनि देखियो। ढोका खोलेर बाहिर हेर्दाखेरि आफूले माग गरेर स्थापना भएको चेकपोस्ट, पुलिस चेकपोस्टको ओसी हलदार र दुईजना कन्स्टेबल आएको रहेछन्। ओहो, डाँसो भन्नु पर्थ्यो, डाँसो आउनुभयो, बसौँ भने केही कारणले आउनुभयो, सोध्नु पऱ्यो, चिया खाउँ पानी खाउँ इत्यादि। अब उहाँ त दोमा काटेर दिनुपर्छ, दोमा भनेको सुपारी, कुहिएको सुपारी पानमा दलेर दिनुपर्छ स्वागतको लागि। त्यो व्यवस्था गरौँ भन्दा भन्दै होइन लु जानुपर्छ, कहाँ जानुपर्छ भन्दा साम्ची राजा आउने अरे, भोलि बैठक 8 बजे छ।
त्यो बेलासम्म कुनै आन्दोलन केही भएको छैन त्यहाँ।
केही भएको छैन, नर्मली चलिरहेछ। बक्खुको अलिकति आदेश छ, जनगणनामा अलिकति पक्षपात भइरहेछ, अनि हिजोको सँगै साथी चाहिँ दोस्रो नम्बरको नागरिक बन्दैछ, बाहिरबाट बिहे गरेर ल्याएका परिवारको छोराछोरी अर्को नम्बरमा पर्दैछ, त्यो बुहारीले पाएको नागरिकता नि यता खोसेर राखिँदैछ। मनमा उथल पुथल त थियो, तर पुलिस आएर जाउँ भनेपछि अब त देशको सेवा गरेर मान्छे म पदको मेरो जिम्मेवारी पनि थियो।
चिसो पस्यो,
अफिसर आइसकेपछि नजाने कुरै भएन, बाटो लाग्यो, मनमा चिसो चाहिँ पस्यो।
चिसो चाहिँ पस्यो।
अनि बाटो लाग्नुभन्दा अगाडि घरभित्र पसेर यिनीहरूको लक्षण ठिक छैन, हेर अब यो बालबच्चा मसिनै छन्, सम्हाल्नु, व्यवहार छ सम्हाल्नु, उतापट्टि खेती छ, अलैँची बारी छ, पसल पनि छ, गोठाला खेताला छन्, बाख्रा छन्, त्यो सम्हालिसक्नु छैन घरमा, नोकर चाकर छन्, काम गर्ने छन् छन त, तर हेर्ने त पऱ्यो नि त, आफूले जस्तो हुँदैन, सम्हाल्नु भनेर राखेर म निक्लेर गएँ। अब श्रीमतीले के विचार लिइन् अहिलेसम्म सोधेको छैन मैले, सँगै छन्। त्यहाँदेखि घटना मैले एउटा आफ्नै जीवनी पनि लेखेको छु, त्यो पाटो छोडिरहेको छु, किनभने श्रीमतीको आँखामा आँसु देख्न चाहन्न। अनि जब बाटो लाग्यो, आँगनकै डिलबाट दुईजना अगाडि लागे, दुईजना पछाडि बसे। हो म त गिरफ्तार भएछु भन्ने त मलाई त्यहीँबाट घरकै आँगनबाटै थाहा भयो। अनि ओह्रालो लाग्दै लाग्दै विभिन्न घटनाक्रम छन्, किताबमा छ, किताब पढ्नु होला होइन। अनि जब त्यो हाम्रो ब्लक नाघेर अर्को ब्लक भएर बाटो गएर अनि इन्डियापट्टि पुग्नु पर्थ्यो। आधा किलोमिटर परतिर इन्डिया बोर्डर पुग्ने बेलामा चाहिँ
जानुपर्ने त्यतै थियो तपाईँ?
त्यतै हो। अब चाहिँ म भाग्नै पर्छ भन्ने भित्री देवताले मलाई बतायो, भाग केटा, अब चाहिँ अब गयो मर्छस्, भागिस् भने बाँच्छ।
मार्नै लगेको थियो तपाईँलाई? मार्नै लगेको थिए?
त्यसरी समातिएका मान्छे फर्किएका थिएनन् इतिहासमा।
मरेकै थिए।
अनि भर्खरै टेकनाथ रिजाल, रतन गजमेर इत्यादि नाम गरेका प्रोफेसरहरू समातिएका थिए, रिजाल काउन्सिलर समातिएका थिए। अनि यसो म पानी खान्छु डसो भने खोल्सीमा पसेँ। भाग्य चाहिँ के भयो भने तलदेखि बत्ती बालेर टर्च लाइट बालेर गएको, माथिबाट आएको गर्दाखेरि टर्च लाइटको ज्योति चाहिँ अलिक कम्ती भएको थियो, उज्यालो त्यति रोशनी त्यति बेसी थिएन। पानी खान पसेँ, यसो फर्केर हेर्दा पछाडिका चाहिँ अगाडि नै गएछन्। बेला चाहिँ यही हो भनेर झोला त्यहाँ राखेँ। अनि पछाडि फर्केर कुदौँ भनेको प्लास्टिकको स्यान्डल लगाएको थियो, चिप्ले एउटा त, त्यो एउटा लाएर कता कुद्नु, त्यसलाई पनि छोडिराखेँ तिर। अनि खाली खुट्टै अघि पुलिससँग आएकै बाटो गएर दगुरेँ। दगुर्दै गएर अलि पर पुग्दा लगाएको कोट एकदमै भारी भएर खोलेर फ्याँकिदिएँ। कता फ्याँक्यो थाहा छैन। त्यहाँदेखि कुदेँ 38 वर्ष, 38-39।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यहाँदेखि पुल तर्नु पर्थ्यो, अघि हामी आएको, त्यहाँदेखि चाहिँ अर्को बाटो लाग्नु पर्थ्यो र इन्डिया बोर्डर पुगिन्थ्यो, जहाँ चाहिँ बगरै बगर थियो। कुद्दैछु, कुद्न त कालो देखिन्छ र टेक्यो, खुट्टा तल पुग्छ, ढुङ्गा अनुमान गरेर, अनि अल्गो रहेछ भनेर टेक्यो, भित्र पसिन्थ्यो क्या। अनि त्यसरी हुँदै हुँदै गएर अर्को खोलाको किनारमा पुगेपछि त्यहाँ
त्यो पुलिस आएको छैन त्यति बेला?
पुलिस चाहिँ मनभित्र चाहिँ छ, ढुक ढुक ढुक, होइन ढुक ढुक छ, पुलिस आयो भन्ने छ, तर मुटु ढुक ढुक हुँदो रहेछ क्या।
पछाडि पछाडि चाहिँ छैन।
पछाडि फर्केर हेर्दा जुनकिरी मात्रै देखिन्छ, पलाक पिलिक टर्च बालेको नि होइन।
त्यो हिँडिरहेको ठाउँ हो तपाईँ?
मेरो त आफ्नै जमिन पर्छ फेरि, त्यो बेसी खेत पर्छ, त्यो जुन बगर चाहिँ खोलाले पुरेको आफ्नै जमिन पर्छ। त्यो एरिया त अब आफै हुर्किएको ठाउँ चप्पा चप्पा थाहा छ। तोदे खोलाको किनारमा पुगेपछि तर्नु सकिएन, अब डङ डङ बजाउँदै आइरहेछ, बर्खै थियो नि त त्यति बेला त, भर्खरै बाढी चलेको। अनि ती नजिकमा गएर बसेँ, अलिकति माथि चढेर बसेँ, बाँदर बस्ने ठाउँ रहेछ। सरङ सुरुङ गरेपछि बाँदर चिच्याउन थाल्यो, म पनि चुप्प लागेँ, बाँदर पनि दिउँसो भए त चिच्याउँथ्यो होला, राति बाँदर पनि चुप्प लाग्यो। अनि मेरी मेरी उज्यालो भएपछि झरेँ। अब सबै ठोकिएर खुट्टा त रगतै छ र सारिसक्नु छैन, तैपनि बिस्तारै बिस्तारै तल झरेर अब पुलिस उज्यालो भएपछि त देखिहाल्छ नि त, पारीबाटै देखिन्छ। अनि मान्छे पनि खोज्न लाग्ला, इन्डियाले पनि साथ दिन्छ भने अब मैले यहाँबाट भाग्नुपर्छ भनेर ठुलो अग्लो ढुङ्गामा चढेँ। अनि ईश्वरलाई पुकार गरेँ, देशप्रति फर्केँ। अब यहाँबाट पुलिससँग गयो भने मर्नै पर्छ, खोलामा मऱ्यो भने त कमसेकम लास तल परिवारले त भेट्छन् र सद्गति हुन्छ, यहाँ यही माटोमा त हुन्छ भन्ने पाराले खोलामा फाल हालेपछि भाग्यवश त्यो पानीको मुल्कोले चाहिँ मलाई भारततिर पुर्याइदियो। अनि पानी खाएँ, दुई चारवटा सङ्कल्प गरेँ, चाडपर्व नमनाउने, घर नफर्किएसम्म, यो देशको परिवर्तन नभएसम्म यहाँ फर्केर नआउने।
त्यो बेला भुटानीहरूले देश छोडेर भागेको तथ्याङ्क पहिलो तपाईँ हो?
पहिलो व्यक्ति त्यसरी भागेको चाहिँ म पर्छु। टेकनाथ रिजाललाई कानुनी लान्छना लगाएर पक्रेर जेलबाट हालेर अनि एक दुईजना मान्छेभन्दा बढी भेट्न नसक्ने भएपछि गुवाहाटी सिक्किम हुँदै ऊ नेपाल प्रवेश गरे, तर त्यस पछाडि त मै पर्छु, भाग्नेमा त पहिलो नै पर्छु।
अरूहरू चाहिँ कसरी लर्को लगाएर देश छोडेर भागे?
अरू कुनै विद्यार्थीहरू त्यही पारा छन्, कतिजनाको त्यसरी नै भागेको छ। अनि पल्लो घरको अब धनी मानिसलाई समातेपछि तल्लो घरको मानिसहरू भागेका छन्। त्यो कहानीहरू आफ्नो आफ्नो छ, सबै एकै प्रकारको छैन।
अनि तपाईँ कहाँ जानुभयो त त्यसपछि?
त्यो धेरै लामो कहानी छ, अब यो अन्तर्वार्तामै भन्न सकिएला के त, धेरै लामो छ।
गाह्रो छ। अनि तपाईँ त्यसपछि देश छोडेर हिँड्नुभयो।
देश छोडियो, अब अलिकति जोड्न सकिन्छ। त्यहाँबाट भाग्दै भाग्दै सिलगढी बसेँ, 65 किलोमिटर हिँडेर गाडी चढेँ अनि सिलगढी गएँ। त्यहाँबाट भोलिपल्ट नेपाल आएँ, टेकनाथ रिजाल थिएँ, अरू साथीहरू पनि आइपुगेका रहेछन् त्यति बेला, म सँगसँगै भागेका पनि रहेछन्।
तपाईँहरू भारतमा बस्न दिन्थेन, नेपालै आउनु पर्थ्यो?
भारतले समाउँथ्यो त्यति बेला हामीलाई। भुटान 1949को सन्धिको आधारमा त हामीलाई त सुपूर्ति गरिहाल्थ्यो नि।
नेपालबाट चाहिँ त्यस्तो मिल्दैन थियो।
नेपालबाट मिल्थ्यो मिल्दैन थाहा थिएन, तर भाग्दै भाग्दै त्यहाँ कोही छन् नेपालमा बिर्तामोड आइजाइ गरेकोले गर्दाखेरि आइयो,
पहिला आउनु भएको थियो नेपाल त्योभन्दा अगाडि?
आइएको थियो। रिजाल त्यहाँ आइसकेपछि कहिले कहिले आएर भेटेर फर्किन्थ्यौँ। अनि नेपाल आयौँ, अब एक दुई दिन पारीपट्टि बस्दै उपचार गरेँ। अब यो जम्मै चोटै चोट थियो, चोट अझै पनि छ। अनि बैठक गऱ्यौँ एक दिन, हप्ता दिन पछाडि होला बैठक गरेर अब एउटा टिम चाहिँ जानु, फेरि चुप लगाएर बस्ने त छैन
उहाँ चाहिँ के भएको थियो, आन्दोलन भएको थियो देशमा चाहिँ? उता सेना चाहिँ गाउँ गाउँमा पसेको, छोरी चेली बलात्कार गरेका भन्ने समाचारहरू।
केही पनि। त्यहाँ त्यस पछाडि भएका घटनाहरू हुन्। त्यहाँदेखि स्कुलमा किताब चलाइएको इत्यादि कुराहरू त्यस पछाडि भयो। हामीले अब अलिकति आन्दोलन अगाडि बढाउँदै गऱ्यौँ।
नेपालमा बसेर आन्दोलन गर्नुभयो, भुटानमै आन्दोलन भयो?
नेपालमा बसिएन। नेपालमा त यसो भयो, अब एउटा बैठक गरेर हामी अब दार्जिलिङ सिक्किम हुँदै गएर त्यहाँ पनि त्यहाँको सरकारलाई हाम्रो पीडा बताउनुपर्छ भन्दै गयौँ। हामी सिक्किम पुगेको भोलिपल्ट एकजना काँकरभिट्टाबाट एकजना मान्छे नेपाली नागरिक पुगेर हामीलाई भेटे, तिमीहरू नफर्किनु, अब रिजाल र अरू दुईजना साथीलाई नेपालले समातेर भुटान दियो, भुटान नेपाल नआउनु भनेपछि हामी अलपत्र पऱ्यौँ। धेरै कहानी छन् त्यो पनि अझ
ए भुटानलाई दिया हो नेपालले?
दियो कहानी छ। रिजाल समातिएर भुटानकै राजाको बडीगार्ड चिफलाई बोलाएर ड्रुक गियरमा चढाएर लगाएछ। त्यो छुट्टै बाटो छ कहानीहरू।
तपाईँसँग फेरि अर्को पटक गर्नुपर्ने भयो त्यो चाहिँ। अनि अहिले तपाईँहरूको जग्गा जमिन घरमा को छ त भुटानमा?
म हिँडिसकेपछि म जब पुलिसको हातबाट भागेँ, त्यो टिम चाहिँ बेलुका सेनासहित गएर चाहिँ घर इन्क्वायरी गरेछ। टर्च लगाएर खोजेछ घरभित्र मलाई, चोठा कोठा जम्मै कहाँ छ, तेरो श्रीमान कहाँ गयो देखा भन्दै श्रीमतीलाई हातछाप गरेछ। अनि अब केही सिप नलागेपछि मेरो श्रीमान सरकारसँगै गएको, पुलिससँगै गएको हो र हराएको भन्ने कुरो मलाई थाहा छैन, कहाँ गएको हो खोजिदिनु भनेर एउटा निवेदन लेखाएर श्रीमतीलाई सही गराएर लिएर गएछ त्यो टिम।
अनि घरका
र यो खबरदार यो सामानहरू चलाउला भन्दाखेरि गयो। त्यहाँदेखि चुपचाप भयो, खेती चलाए, धान थन्क्याए, अलैँची टिपे, व्यवहार सम्हाल्दै गए, गाउँलेहरू मिलेर सहयोग गरे। अचानक फेरि जोङदा भनेको त्यहाँको प्रमुख जिल्ला अधिकारी आएर, टिम आएर चाहिँ त्यो सबै निकालेर अक्सन गरेर जनतालाई बाँडेर अलैँची अर्कै ठाउँमा थियो त्यो लिएर गएर अनि तिमीहरू बस्न पाउँदैन भनेर ताला लगाएर परिवारलाई बाहिर निकालेर छोड्दैछ।
फेरि नेपालमा
खबरदार यो परिवारलाई कसैले सहायता गर्ला, कसैले सहायता गर्यो भनेदेखि चाहिँ यही दशा तिमीहरूलाई हुन्छ भनेपछि कसैले हेरेन पनि। पछि वृन्दावनमा पढ्दै गरेको एउटा भतिजोले सुनेर आएर रातारात ती नानीहरूलाई बाहिर निकालेर,
तपाईँको छोराछोरी कति हुनुहुन्थ्यो?
छोराछोरी 6 जना, ठुली छोरीको बिहे भएको थियो जो अहिले भुटानमै छन्, अरू सब मसिना थिए।
साना हुनुहुन्थ्यो? सबै नेपाल आउनुभयो फेरि?
पछि किन नेपाल आउने र त्यो भतिजले निकालेपछि अनि त्यहाँदेखि कहाँ जाने भन्दा अब माउले चाहिँ कालिम्पोङमा थिए, ससुराली मेरो सिक्किममा, नजिक भनेको कालिम्पोङ लगेर माउलीमा छोडिदिएछन्। म त त्यति बेला साथीहरू लिएर बनारस गएर एउटा सम्मेलन गऱ्यौँ, त्यस पछाडि दिल्ली गयौँ एउटा टिम बनाएर, अनि त्यहाँदेखि दिल्ली गएर यो आडवाणी, राजीव गान्धी इत्यादिलाई भेट्यौँ। ती कहानीहरू छन्। अनि पछि 4 महिना पछाडि फर्केर आउँदा त घरमा मामा घरमा त छोराछोरी पो छन्, कसरी निक्ले थाहा छैन। तर उता चाहिँ सुनेको थियो डिसेम्बर 24 तारिक चाहिँ राष्ट्रियकरण भयो हाम्रो घर जग्गा भन्ने चाहिँ सुनेको थियो।
तर
अहिले राज्यको हो त्यो सबै?
राज्यको भयो। अहिले त आर्मी पुलिसको मान्छे ल्याएर सरकारले टुक्रा टुक्रा गरेर बसाएको छ बस्ती।
अनि अरू त्यो 1 लाख भुटानी शरणार्थी बिर्तामोडमा बसेको भन्ने हामीले सुन्यौँ। बिर्तामोड अर्को कहाँ थियो?
दम 7वटा क्याम्पमा हो।
दमक। अनि 7वटा क्याम्प, ती मान्छेहरू चाहिँ कसरी आए त नेपाल फेरि?
मेरो जस्तै कहानीहरू छ कतिजनाको, त्यसरी नै आयो।
सबै 1 लाखै त्यसै गरी आए।
कति चाहिँ अब छिमेकी गयो अनि त्यहाँदेखि बाँच्न सकिँदैन भने निस्के।
अनि तपाईँहरू 1 लाखजना सबै मिलेर गएर त्यहाँ गएर आन्दोलन गरेर त्यहाँ स्थापित हुन सक्ने अवस्था थिएन?
व्यवस्था त्यस्तै गर्न सक्ने हुनु पर्यो नि त।
किन गर्नु भएन त त्यो?
भुटान अघि नै भने 1949को सन्धिले भारतको संरक्षणमा छ
भुटान आज अहिले
थियो त्यो बेला, अझै पनि परोक्ष रूपमा छ। अनि भुटान प्रवेश गर्न हामी पाउँदै पाउँदैन थियौँ, हामी निक्लेकोले त्यहाँ गएर आन्दोलन गर्ने त सङ्गठित
भुटान जाने भारत बाहेक अर्को बाटो छैन।
छैन। उत्तरपट्टि तिब्बत, चिन, अहिलेको
यो चिनले समाधान गर्न सक्दैन।
चिनले त सरोकारै राखेको छैन। 60को दशकमा जति बेला चाउनलाई त्यति बेला त्यहाँका प्रधानमन्त्री थिए, प्रधानमन्त्री के थिए, शासक थिए, उनले एकचोटि भुटानलाई म सहयोग गर्छु भनेको थियो। तर यतापट्टि भुटानी राजतन्त्रले चाहिँ सुरुदेखि ब्रिटिस कालदेखि भारतसँग सम्बन्ध गाँसेकोले गर्दा चिनको प्रस्तावलाई स्वीकार्न सकेन र भारतलाई नै साथ दिएर जाँदाखेरि चिनले त्यस पछाडि चासै राखेन। तर चिनले शासन चासै राखेन भन्नुभन्दा पनि सानो भुटानभित्र विशाल भारत छ, चिनले त्यहाँ नजर उठाउन सक्ने अवस्था पनि छैन।
भारतले चाहने भने चाहिँ समाधान हुन्छ।
एउटा टेलिफोनको भरमा भुटानको समस्या हल हुन्छ।
किन चाहँदैन त? के उसलाई आनन्द छ, के फाइदा छ कि तपाईँहरू 1 लाख भुटानीहरू अर्को कुनै मुलुकमा शरणार्थी हुने अथवा तेस्रो मुलुकमा विस्थापित हुने, तेस्रो मुलुकबाट नि अहिले डिपोर्ट भइरहेछ, उसलाई चाहिँ फाइदा के छ यो देख्दाखेरि?
भुटान हजुर,
उसलाई यो तपाईँहरूको पीडामा उसलाई आनन्द किन?
अब यो सानो अन्तर्वार्तामा म त्यसलाई स्पष्ट्याउन सक्दिनँ र त्यो कुरो विषय मैले किताबमा स्पष्ट पारेको छु।
अर्को अङ्कमा गरौँ।
भारतको विभिन्न स्वार्थहरू छन् त्यहाँ, ती स्वार्थले गर्दाखेरि चाहिँ भुटानलाई उसले त्यो त सानो भुटानभित्र विशाल भारत छ, छँदैछ। सन्धिले पनि टेरपुछार लाएन र अब अहिले त झन् साह्रो अब देशै नाङ्गो भइसक्यो, तर त्यो 60को दशकको भारत भुटानमा त्यत्तिकै बाहुल्यता छ।
अब यो नेपालले चाहने भने सक्छ यो समाधान गर्न? नेपालले चाहिँ यो प्रयास नगरे हो कि? नेपालको हामीले रेडियोमा समाचार सुन्थ्यौँ, यताउता सुन्थ्यौँ, अब भुटानी समस्या समाधानका लागि धेरै प्रयास गरेका कुराहरू पनि सुन्यौँ। इभन गिरिजाप्रसाद कोइरालाले तपाईँहरूको भुटान पिपुल्स पार्टी चाहिँ गठन गरिदिएको भनेर शेखर कोइरालाले अस्ति एउटा कार्यक्रममा बोलेको पनि सुन्यौँ। नेपालले यो बारेमा पहल गरेको छैन?
त्यो चाहिँ शेखर कोइरालाले जीले बोलेको मैले सुने, तर उहाँले इतिहासै नपढेर हो कि अथवा हामीलाई दिग्भ्रमित पार्नलाई हो, भुटान पिपल्स पार्टी गिरिजाबाबुले स्थापना गरिदिएको भन्ने गर्नुभएछ। गिरिजाबाबुको प्रसङ्ग चाहिँ भुटान स्टेट काङ्ग्रेस स्थापनामा केही भूमिका थियो भन्ने कुरो र त्योको नेतृत्व गर्ने महासुर छेत्रीलाई भेटेको प्रसङ्ग चाहिँ हामीलाई बताउनु भएको थियो। र कहाँको 1950को दशकको कुरा र 1990को कुरामा त्यो मेल खाँदैन। उहाँले चाहिँ त्यो उहाँको जिब्रो चिप्लिएको हुनसक्छ। भुटान पिपल्स पार्टी होइन, भुटान स्टेट काङ्ग्रेसको चाहिँ अब के भन्ने, उहाँले गठन गरेको त भन्न मिल्दैन, किनभने उहाँले भनिसक्नु भएको छ हामी गएको पनि हौँ, तर पछि भएर मारिएको सुनेपछि हामी फेरि गएनौँ भनेको छ।
भुटान पिपुल्स पार्टी उहाँले
त बिचमा के भयो भन्ने कुरो यथार्थ त्यहाँ खुलेन र प्रसङ्ग भेटघाट भएको र सल्लाह दिएको चाहिँ आउँछ, स्थापना गरेको आउँदैन।
अब त्यत्रो भुटानी शरणार्थी समाधान गर्नका लागि यो त लगभग बौद्धलाई आउने बेलादेखि हो, नेपालमा बौद्धलाई आउने 46 सालदेखि लगभग होइन, त्यो यो समस्या छ। 46 यता थुप्रै प्रधानमन्त्री बने, कसैले पनि समाधान गर्न सकेनन्, कसैले प्रयास गरे हुन् यो?
दुई चारजना तीनजना चारजना प्रधानमन्त्री बाहेक सबैलाई भेटेको छु मैले। कृष्णप्रसाद भट्टराईदेखि लिएर गिरिजाबाबु इत्यादिहरू ल्याएर माधव कुमार सबै प्रधानमन्त्री भएकोलाई मैले भेटेको छु र सबैलाई यही कुरो भनेको छु कि भुटानको समस्या हल गर्नमा नेपालले पहल गर्नुपर्छ भनेर।
दुर्भाग्यवश भाग्यवश हामी नेपालमा आयौँ। नेपालले पहल गर्यो समाधान गर्न। भारतीय काखमा बसेको भुटान नेपाललाई उसले पत्याएन र सक्छ, तर अध्ययन कम भयो।
सक्दैन नेपालले
शरणार्थी मुद्दामा मैले देख्दाखेरि नेपालले अध्ययन गरेकै छैन, किनभने शरणार्थी मुद्दा हेर्ने नुक्रा छ यहाँ नेपालमा गृह मन्त्रालय अन्तर्गत, तर पर्याप्त अध्ययन भएको छैन। र हामी शरणार्थीको मुद्दा के हो भन्ने वार्ता टोलीले कुरै नबुझिकन गएर वार्ता गरेर पनि एउटा टोली गयो, अर्को पालि राजनीतिक फेरबदल भएपछि अर्कै टोली जाँदा भुटानको चाहिँ त्यही टोली भएर पहिलो टोलीलाई कसरी फकाइ फुस्लाई पठाएको त्यही गरेर चाहिँ आएर यो 15औं चरणसम्म पनि प्रत्यार्पण
भन्नुको मतलब बाधक भारत हो प्रश्नभन्दा,
भन्न मिल्छ, भन्न मिल्छ, भन्न मिल्छ।
होइन? तपाईँलाई अप्ठ्यारो त हुँदैन नि।
अप्ठ्यारो त के हुने
अब यहाँ हामीले पाएको रिपोर्ट अनुसार भुटानी शरणार्थी
होइन, यो मुद्दा नेपाल र भुटानको डाइरेक्ट वार्ता गर्ने मुद्दै होइन,
होइन, भारत नमिसी समाधान हुँदैन।
समाधान हुँदैन, किनभने हामी त भारत भएर आएको छौँ।
अब नि
अब यो प्रसङ्ग भुटानले खेदे पनि भारतले नेपाल पठाएको भन्ने प्रसङ्ग देखिन्छ यहाँ अहिलेसम्मको घटनाक्रमले। त्यसो भएपछि
माइनस भारत यो समाधान हुँदैन।
हुनै सक्दैन।
अनि
हामीलाई बाटो चाहिएको छ, भोलि सीमा संरक्षण चाहिएको छ, अनि परराष्ट्र नीति चाहिएको छ, तिनटै कुरामा भारत चाहिन्छ।
अहिले पनि भुटानको परराष्ट्र नीति, भुटानको चाहिँ जलस्रोत रिसोर्सेस अनि भुटानको सेक्युरिटी भारतको हातमा हो।
मिनी भुटानभित्र विशाल भारत भएपछि सबै कुरो त्यहाँ छ।
अनि यो भुटानी पिपुल्स पार्टी, भुटान पिपुल्स पार्टीका चाहिँ पहिलाका अध्यक्ष आरके बुढाथोकीको चाहिँ शिविरमै हत्या भएको कुरा सुन्यौँ।
हजुर,
यो चाहिँ के कारणले भएको थियो? यो तपाईँहरू असुरक्षित हो यहाँ?
अब यो चाहिँ विभिन्न कारणहरू छन्। यसमा शरणार्थी पनि मुछिएको देखिन्छ र 39 जनालाई मुद्दा पनि लागेको थियो। मैले नै हो मुद्दा दायर गरेको र त्यसभन्दा आधी मान्छे चाहिँ समातिए पनि र कति जेल भोगे, कति प्रमाणित पनि भए, कति फरार भए, हत्यारा फरार भयो। यसमा परोक्ष रूपमा भुटानी प्रशासकहरूको हात छ भन्न सकिन्छ।
ए, उनीहरूकै कारण उहाँको हत्या भयो।
को आर्थिक प्रलोभनमा युवाहरूलाई फसाइएर युवा नै शिविरलाई नै शरणार्थीलाई प्रयोग गरेर मारियो।
शिविरभित्रैका मान्छेलाई प्रयोग गरेर के थियो उहाँलाई मार्नुपर्ने कारण?
अब दुई चारवटा कारण छन्। उहाँ एउटा पहिलो देशमा परिवर्तन चाहने व्यक्तित्व हुनुहुन्थ्यो र भुटान पिपल्स पार्टी भुटानकै नजिक बसेर गठन गरेर देशव्यापी आन्दोलन गरेको भुटान पिपल्स पार्टीले त्यो दबाउन नसक्दाखेरि अनि सेना लगाएर खेदाएको हो। अर्को कुरो चाहिँ त्योभन्दा केही महिना अगाडि उहाँले च्यानल नेपाल भन्ने टेलिभिजन थियो, त्यहाँ एउटा अन्तर्वार्ता दिनुभएको थियो।
टेलिभिजन थियो।
त्यो अन्तर्वार्ताले पनि भुटानमा एउटा परिवर्तन चाहने शक्तिशाली नेतृत्व छ भन्ने कुरो चाहिँ विश्वले चाल पाइसकेको थियो। फेरि आवाज नआओस् भन्न खातिर पनि बुढाथोकीमाथि आक्रमण गर्नु
तपाईँलाई यसरी यहाँ आएर बोल्दा कुनै खतरा त छैन नि? त्यस्तै मारिन सक्नुहुन्छ तपाईँ पनि?
छ। अब त्यो त अब त्यो त मैले त नयाँ फाल्टु जीवन पाएको छु। म त 3 नोभेम्बर 89मै मरिसकेको मान्छे हो, बाँचेर आएको छु।
त्यही भाग्दाखेरि
अब मार्दा पनि फरक त केही पनि छैन।
तपाईँले मरेर पनि, नेपालमै मरे पनि मेरो खरानी चाहिँ भुटानमा लगेर राखिदिनु, छरिदिनु भन्नुभएको रहेछ।
राष्ट्रप्रेम, जाति समाजको प्रति
त्यति माया छ है। आज यो आन्दोलन तुइयो नि तपाईँहरूको, किन कहिले टेकनाथ जारी छ अनि तेस्रो मुलुकमा लगेर स्थापित गरेको छ।
तुइएको छैन, स्थगन मात्रै हो।
कति मान्छेहरू अहिले त पहिला जस्तो शिविर पनि छैन, मान्छेहरू छैनन् त्यति। तपाईँहरूलाई कमजोर बनायो
तेस्रो मुलुक पुनर्वास भए पनि पुनर्वासित भुटानीहरूको मनमा सपना उहाँहरूले पनि भुटानै देख्नुहुन्छ र त्यसको एक्जाम्पल आजबाट ओहायोमा एउटा बृहत के अरे शान्ति महायज्ञ भइरहेछ भुटानीहरूको, जहाँ लाखौँ मानिसहरू जम्मा भएर अहिले पनि तपाईँ भिडियो खोल्नु पनि देख्न सक्नुहुन्छ।
भुटानी शरणार्थी बनेर। तपाईँहरू तेस्रो मुलुकमा स्थापित गरेर पनि तपाईँहरू खुसी हुनु भएन, तपाईँहरू किन जानु भएन त? जानेहरूलाई के भन्नुहुन्छ?
स्थायी समाधान होइन भनेर त्यति बेलादेखि भनेको
त्यो फुट ल्याउनलाई हो त्यो गरिए, कमजोर बनायो नि त।
कमजोर भएको छैन, लागेको थियो हामीलाई नि कमजोर भयो भनेर। तर तेस्रो मुलुक पुनर्वास भएपछि हाम्रा भुटानलाई शासन गर्न सक्ने व्यक्तित्व निर्माण भइसकेका छन्, डाक्टर बनिसकेका छन्, राजनीतिज्ञ बनिसकेका छन्, हामीलाई फाइदा छ।
तर हेर्नुहोस् त, तपाईँहरूको शरणार्थीहरूलाई दुरुपयोग गरेर नेपालीहरू भुटानी शरणार्थी भएर गएका छन्। आज शिविरभित्र सुरक्षा छैन, हत्या हिंसाका कुरा हुन्छन्, भुटानीहरूले नराम्रा कुरा सिकाए भनेर आरोप लाउँछन्, शिविरभित्रै अब गम्भीर गम्भीर प्रकृतिका घटना हुन्छन् भन्छन्।
त्यो नेपाल राज्यको दुर्भाग्य हो र नेपाली जनता लज्जास्पद हुने अभियान हो।
तपाईँहरूको जीवन कसरी बितिरहेछ त? तपाईँहरूको खर्च पर्च, तपाईँको परिवार, अब एउटा छोरी भुटानमै भन्नुहुन्छ, कोही कहाँ, अब त्यत्रा सानाबाट 38 वर्षको मान्छे आज दारी जुङ्गा सबै फुलिसके, देश देश भन्दा भन्दै 73 वर्ष भइसक्यो।
73 पुग्यो।
जीवन कसरी बितिरहेछ? खर्च कहाँबाट आउँछ? पैसो के हो? पैसो नभए त केही चल्दैन। नेपालमा जागिर खान पनि सकिँदैन, नागरिकता पनि नेपालको छैन, भुटानको पनि छैन, घरको न घाटको हुनुहुन्छ। कसरी जीवन बितिरहेछ तपाईँहरूको?
सुरुमा शरणार्थी शिविर स्थापना गर्नमा हामीले नै पहल गऱ्यौँ र हाम्रो पहलबाट युएनएचआर पनि आयो, नेपाल गभर्मेन्टले पनि साथ दियो होइन। अनि तर हामी शिविरमा बस्न पाएनौँ। युएनएचआरले अशान्ति हुन्छ भनेर हामीलाई बस्न दिएन, हामी अभियानमा थियौँ, स्वदेश फर्किने। नेपाल गभर्मेन्टले सुरक्षा दिन सकिँदैन भनेर शिविरमा बस्न नदिएर हामी बाहिर बस्यौँ। बाहिर बसेपछि राहत हामीले प्राप्त गरेनौँ, तर हाम्रा साथीहरू शिविरभित्र थिए, कसैले दाल ल्याइदिन्थे, कसैले चामल ल्याइदिन्थे। छोराछोरी, दुईवटा छोरी अलिक पढेका थिए, उनीहरूले स्कुलहरूमा अध्यापन गरे, अध्यापक भएर काम गरे, त्यहीबाट हामीले प्राप्त गऱ्यौँ। कोही शुभचिन्तकहरूले हामीलाई सहयोग गर्थे, त्यसरी धान्यो। अहिले अवस्थामा त छोराछोरी बाहिर छन्, छोराछोरीले पठाउँछन्, साथीहरू छन्,
अब इच्छा के छ त तपाईँको? सकम यहीँबाट फेरि अर्को पटक बस्नु, त्यति हो।
स्वदेश फर्कने त्यति हो।
मरे पनि फर्किने, लास पनि
लास त आफै हिँड्दैन, पुर्याइदिनुपर्छ। लास जानु नपाए पनि खरानी त पुग्छ नि।
खरानी जाओस्, त्यति चाहना छ।
तर एउटा चाहना फेरि के हो भने नेपाललाई कुरो प्रसङ्ग बदलियो अघि, अब अमेरिका बहुराष्ट्रले फकाएर पुनर्वास प्रक्रिया अन्तर्गत भुटानी लगिएका छन् र अमेरिका पुगेका केही युवाहरू अहिले भुटान पुर्याइ डिपोर्ट भएर पनि फर्केर नेपालै आइरहेका छन्।
डिपोर्ट भइरहेछ,
तर नेपाललाई यो मौका छ, अब अमेरिकाले लगेको अनि यी मानिस कसरी आए भनेर भुटानसँग वार्ता गरेर समाधान गर्ने हो कि अमेरिकासँगै कुरा गर्ने हो? नेपालले खुला हृदय लिएर नेपाल अघि बढ्नुपर्छ।
यो चाहिँ
भुटानको र नेपालको द्विपक्षीय वार्ता टुङ्गिएको छैन, स्थगन मात्रै भएको छ। अब हामीले भारतलाई, विश्वलाई हाम्रो गुनासो राख्दाखेरि नेपाल र भुटानको वार्ता भइरहेछ, आशा गरौँ त्यसले स्थायी समाधान ल्याउँछ भनेर जवाब पाउँछौँ हामीले, जबकि वार्तै भएको छैन, तर त्यसले गर्दा हामी अड्किरहेछौँ। अनि नेपालले के गर्नु पर्यो भने पहल गर्नु पर्यो भुटानसँग वार्ता गर्ने। भुटान राजी भयो, ठिक छ, वार्ता हुन्छ, समाधान हुन्छ। भएन भने कुरेर बस्नुपर्ने नेपाललाई कुनै बाध्यता छैन।
प्रयास चाहिँ गरिदिनु पर्यो,
र हामीलाई यहाँ नै बस्नुपर्छ र तिमीहरू यहीँ बसेर यहाँ बाँच्नुपर्छ, तिमीहरूको समाधान गर्छौँ भनेर त्यो एउटा मोहडा बनाएर अनि अर्कोपट्टि नक्कली बनाएर प्रवेश गर्नु पनि नेपालको दुर्भाग्य हो र त्यो के भन्छ बाध्यता पनि छैन। नेपालले यति गर्नुपर्छ, भुटानसँग वार्ता पहल गर्ने, भएन भने ब्रेक गरिदिने घोषणा गर्ने, ताकि हामी पनि आवाज उठाउन सकौँ, विश्वले पनि यो मुद्दालाई हेर्न सकोस्।
अन्तर्राष्ट्रिय स्तरमा थाहा होस्, ध्यान आकर्षण होस्, यहाँहरूको समस्या समाधान भएर अर्को पटक भुटान जाने स्थिति आएको देख्न पाएर कुरा गर्न पाइयोस्। फेरि अर्को पटक म यहाँसँग बाँकी संवाद गर्नेछु। थोरै समयमा धेरै कुरा गर्नुपर्ने बाध्यताले केही कुरा गिजमिज भयो होलान्, यसका लागि क्षमा प्रार्थी छु। अर्को पटक फेरि पनि प्रयास गर्नेछु। यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
म त भाग्यमान ठान्छु किन एउटा शरणार्थीलाई आफ्नो विषय पोख्ने 35 वर्ष पछाडि आएर मौका दिनुभएकोमा यहाँलाई यो चुरो कुरो टिभीलाई पनि धन्यवाद दिँदै यहाँलाई पनि धन्यवाद दिएर पुनः भेट्ने आशा गर्दै बिदा हुन चाहन्छु।
हस् हस् हस्।